Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आजको विशेष भिडियो भनेको नेपाली सेनाले फेरि ठुलो सङ्ख्यामा विज्ञापन खोलेको छ, यसैमा रहेर डिटेलमा जानकारी दिनेछु। यदि च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब लाग्छौँ हामी स्क्रिन स्लाइड तपाईहरु सामु मैले राखिदिइसकेको छु, तपाई आफै पनि हेर्नुहोला सरसर्ती। आज प्रथम पटक प्रकाशन मिति भनेर दिएको छ यहाँनिर 2081 साल 1 महिना 7 गते सुरुमा दिएको छ। यो भर्खरै मात्र विज्ञापन खोलेको छ, त्यसैले यो भिडियो मैले तयार पारेको छु। सर्वप्रथम त क्लियर बुझिन्छ, तपाईले मोबाइललाई तेर्सो पारेर हेर्नुहोला, क्लियर बुझिन्छ, तपाईले आफै पनि पढ्न सक्नुहुनेछ। यहाँनिर म डिटेलमा भनिदिन्छु तपाईले कुन कुन ब्यारेकबाट कति कति सङ्ख्यामा खोलेको छ भनेर यहाँ दिएको छ। यहाँनिर 1 नम्बरमा रहेको छ श्री उपत्यका वृत्तान्त हेडक्वार्टर नारायणहिटी ब्यारेकबाट यहाँ खोलेको छ एउटा, यहाँबाट आवेदन दिन सक्नुभयो तपाईले। यो ब्यारेकबाट 300 जनाको लागि कोटा खोलेको छ। यो अरू समावेशीतर्फ कति कति खोलेको छ भन्न तपाई आफै हेर्नुहोला, तपाईले बुझिन्छ, नबुझिने भन्ने छैन, एकदमै क्लियर बुझिन्छ। र अर्को त्यसपछि रहेको छ 2 नम्बरमा श्री इन्द्रध्वज गण लक्ष्मण डाँडा ब्यारेक सिन्धुपाल्चोकबाट खोलेको छ। त्यसपछि यहाँनिर यहाँ समावेशीतर्फ कति कति जना खोलेको छ भनेर तपाई आफै हेर्नुहोला। म टोटलमा मात्र कति खोलेको छ त्यो ब्यारेकबाट भनेर जानकारी दिन्छु। यो ब्यारेकबाट तपाईले 50 जना खोलेको छ, 50 जना सङ्ख्याको लागि आवेदन माग गरेको छ। त्यसपछि तेस्रोमा रहेको छ श्री पूर्व वृत्तान्त हेडक्वार्टर इटरी ब्यारेक सुनसरीबाट पनि खोलेको छ, यहाँबाट पनि तपाईले आवेदन दिन सक्नुहुनेछ। यो ब्यारेकबाट 175 जनाको लागि आवेदन खोलेको छ, तपाईले आफै पनि हेर्न सक्नुहुन्छ। त्यही पनि म सरसर्ती भनिदिन्छु, तपाईले हेर्नुहोला। र 4 नम्बरमा रहेको छ श्री नम्बर 18 बाहिनी अड्डा गाईघाट उदयपुरबाट पनि यो ब्यारेकको लागि आवेदन खुल्ला गरेको छ। यहाँबाट पनि खुल्लामा जम्मा 50 जनाको लागि आवेदन खुलेको छ, तपाईले हेर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँनिर दिएको छ। 50 जनाको लागि इटरीबाट खोलेको छ। यो आवेदन दिने ब्यारेकहरू हुन्, यिनीबाट मात्र तपाईले आवेदन दिन सक्नुहुन्छ। 5 नम्बरमा रहेको छ श्री रणेश गण ओदिन ब्यारेक पाँच थरबाट पनि तपाईले आवेदन दिन सक्नुहुने भयो। यहाँनिर कुन कुन कोटामा कति कति खोलेको छ भनेर तपाईले हेर्नुहोला। यहाँबाट पनि 50 जनाको लागि आवेदन खुल्ला गरेको छ, तपाई आफै हेर्नुहोला। यहाँनिर कुन कुन समावेशी तर्फबाट तपाईले भर्दै हुनुहुन्छ र कति खोलेको छ भनेर तपाई आफै हेर्न सक्नुहुन्छ। त्यसपछि 6 नम्बरमा रहेको छ यहाँनिर श्री नयाँ भैरवी दल गुल्म खादबारी ब्यारे शङ्खुवा सभा, यहाँबाट पनि तपाईको लागि आवेदन खुल्ला गरेको छ। यहाँबाट तपाईहरुको लागि फेरि पनि 50 जनाको लागि आवेदन खुल्ला गरेको छ यो ब्यारेकबाट। तपाईले यहाँनिर जुन जुन ब्यारेकबाट भर्नुहुन्छ, जुन जुन धेरै सङ्ख्यामा दिएको छ त्योबाट भर्दा एकदमै राम्रो हुन्छ। र त्यसपछि अर्को 7 नम्बरमा रहेको छ श्री मध्यपूर्व वृत्तान्त हेडक्वार्टर बर्दिवास महोत्तरीबाट पनि खोलेको छ। यहाँबाट तपाईले समावेशी तर्फबाट सबैतिरबाट हेर्नुहोला कति कति जनामा कोटामा खोलेको छ भनेर। यो ब्यारेकबाट 100 जना खोलेको छ, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को 8 नम्बरमा दिएको छ श्री नम्बर 9 बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीबाट पनि फेरि खोलेको छ, यसभन्दा अगाडि पनि खोलेको थियो। र यहाँनिर यो ब्यारेकबाट 50 जनाको लागि फेरि खोलेको छ। माझीटार ब्यारेकको लिखित परीक्षाको नतिजा आइसकेको छ, हेर्नुहोला तपाईले। र त्यसपछि 9 नम्बरमा रहेको छ श्री नम्बर 28 बाहिनी अड्डा जितपुर ब्यारेक 12बाट पनि आवेदन खुल्ला गरेको छ। यहाँबाट पनि तपाईहरुको लागि 75 जनाको 100 जनाको लागि कोटा खुलेको छ। यहाँबाट महोत्तरीबाट 100 जनाको लागि, बर्दिवासबाट र सिन्धुलीबाट तपाईहरुको लागि 50 जनाको लागि। र त्यसपछि अर्को 9 नम्बरमा श्री नम्बर 28 बाहिनी अड्डा जितपुर 12बाट 75 जनाको लागि आवेदन खुल्ला गरेको छ। तपाई आफै हेर्न सक्नुहुन्छ, तलमाथि हुन सक्छ। त्यसपछि अर्को रहेको छ 10 नम्बरमा श्री मध्य वृत्तान्त हेडक्वार्टर हेटौडा मकवानपुरबाट पनि आवेदन खुल्ला गरेको छ। यहाँबाट पनि तपाईहरुको लागि 75 जनाको लागि आवेदन खुल्ला गरेको छ। त्यसपछि अर्को ब्यारेक रहेको छ श्री नयाँ सबुज गण भरतपुर ब्यारेक चितवनबाट पनि नेपाली सेनाको लागि आवेदन खुल्ला गरिएको छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो ब्यारेकबाट तपाईहरुको लागि जम्मा 100 जनाको लागि कोटा खोलेको छ।
तपाईले आफै पनि हेर्न सक्नुहुन्छ। मैले सरसर्ती पनि भनिदिन्छु, कुनै बेला क्लियर नदेखिन पनि सक्छ। सकेसम्म मैले क्लियर देखिने गरेर नै बनाएको छु। तपाईले फुल एचडीमा राखेर हेर्नुहोला, क्लियर देखिन्छ, नदेखिने भन्ने हुँदैन। तेर्सो पारेर हेर्नुहोला। त्यसपछि 13 नम्बरमा 12 नम्बरमा रहेको छ श्री पश्चिम वृत्तान्त हेडक्वार्टर विजयपुर ब्यारेक कास्कीबाट पनि नेपाली सेनाको लागि आवेदन खुल्ला गरेको छ। यहाँबाट अलि धेरै खोलेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ 175 जनाको लागि योबाट खोलेको छ। यहाँनिर तपाईँ आफै हेर्न सक्नुहुन्छ। त्यसपछि 13 नम्बरमा रहेको छ श्री 23 बाहिनी अड्डा सेराडिल ब्यारेक बागलुङबाट पनि आवेदन खुल्ला गरेको छ। योबाट कति खुलेको छ भन्दा योबाट 75 जनाको लागि आवेदन खुल्ला गरेको छ। तपाईँ आफै हेर्न सक्नुहुन्छ सरसर्ती। त्यसपछि 14 नम्बरमा रहेको छ श्री मध्यपश्चिम वृत्तान्त हेडक्वार्टर योगीकोटी ब्यारेक बुटोलबाट पनि खोलेको छ यो आवेदन। यहाँ पनि ठुलो सङ्ख्यामा आवेदन खोलेको छ। यहाँ 250 जनाको लागि खोलेको छ। हेडक्वार्टर भन्दा 50 जना कमले खोलेको छ यो ब्यारेकबाट, एकदमै ठुलो सङ्ख्यामा रहेको छ। र त्यसपछि अर्को ब्यारेक रहेको छ। त्यसपछि 15 नम्बरमा रहेको छ यहाँनिर श्री रणसिंह दल गण भरतपुर ब्यारेक दाङबाट पनि खोलेको छ। यहाँ घोराईबाट, घोराई दाङबाट पनि खोलेको छ। यो 100 जनाको लागि खोलेको छ। पहिला तुलसीपुरबाट खोलेको थियो, त्यहाँको नतिजा आइसकेको छ। त्यसपछि अहिले यहाँ घोराईकोबाट खोलेको रहेछ। त्यसपछि 16 नम्बरमा रहेको छ श्री उत्तर पश्चिम वृत्तान्त हेडक्वार्टर निमारे ब्यारेक सुर्खेतबाट पनि खोलेको छ। पहिला पनि खोलेको थियो, अहिले पनि खोलेको छ। अहिले यहाँबाट खोलेको छ, 250 जनाको लागि खोलेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ निमारेबाट सुर्खेतबाट 250 जनाको लागि एकदमै ठुलो सङ्ख्यामा खोलेको छ। त्यसपछि 17 नम्बरमा रहेको छ श्री 4 बाहिनी अड्डा इनामनगर ब्यारेक नेपालगञ्ज बाँकेबाट पनि यहाँ खोलेको छ। यसभन्दा अगाडि पनि खोलेको थियो, अहिले पनि खोलेको छ। यहाँनिरबाट हेर्न सक्नुहुन्छ तपाईँले सरसर्ती कतिजना 200 जनाको लागि खोलेको छ अहिले पनि। त्यसपछि अर्को रहेको छ 18 नम्बरमा श्री नम्बर 24 बाहिनी अड्डा देवल डाँडा ब्यारेक जुम्लाबाट पनि खोलेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जुम्लाबाट पनि तपाईँहरूको लागि 50 जनाको लागि आवेदन खुल्ला गरेको छ। त्यसपछि 19मा रहेको छ श्री सुदूरपश्चिम वृत्तान्त हेडक्वार्टर तेघरी ब्यारेक कैलालीबाट पनि खोलेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले 200 जनाको लागि ठुलो सङ्ख्यामा खोलेको छ यो ब्यारेकबाट पनि। त्यसपछि 20 नम्बरमा रहेको छ श्री नम्बर 5 बाहिनी अड्डा राजपुर ब्यारेक डोटीबाट पनि खोलेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ आफै हेर्न सक्नुहुन्छ। यहाँबाट 75 जनाको लागि खोलेको छ। तपाईँ आफै हेर्नुहोला यहाँनिर कुन कुन ठाउँबाट खोलेको छ। मैले त सरसर्ती भनिदिएको छु, आफ्नो नजिकको ब्यारेक कुन छ त्यहाँबाट भर्नुहोला। त्यसपछि अन्तिम रहेको छ 21 नम्बरबाट। त्यसपछि अन्तिम रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले श्री गुरु गोर्खा गुल्म खलङ्गा ब्यारेक दार्चुलाबाट पनि खोलेको छ। तपाईँहरूको लागि 50 जनाको लागि खोलेको छ। यहाँनिर त्यसदेखि मुनिबाट तपाईँहरूको लागि यहाँनिर ऊहरू फलोर्सको लागि कति कति सङ्ख्यामा खोलेको छ हेर्न सक्नुहुन्छ। यो सम्बन्धी विज्ञापन तपाईँ आफै हेर्नुहोला। यहाँबाट थोरै सङ्ख्यामा खोलेको छ, लगभग यो फलोर्सको लागि धेरै नै हो, यति खोलेको छ। तपाईँ आफै हेर्नुहोला। म त्यसपछि मुनिबाट जान्छु। मुनि त्यसपछि केही कुराहरू लेखिएको छ। त्यसपछि दिएको छ यहाँनिर दरखास्त फारम पेश गर्ने मिति र स्थान। दरखास्त फारम पेश गर्ने मिति 2081 1 महिना 7 गतेदेखि 2 महिना 5 गतेसम्म र दोब्बर दस्तुर तिरी फर्म भर्ने म्याद चाहिँ 2081 2 महिना 6 गतेदेखि 2081 2 महिना 12 गतेसम्म कार्यालय समयभित्र भनेर दिएको छ। त्यसपछि अर्को यो खमा दिएको छ तपाईँको यो 12 गते सार्वजनिक बिदा परे भने त्यसको अर्को दिनसम्म बुझाउन पाइनेछ भनेर दिएको छ। अन्य कुरा यहाँ तपाईँले बुझ्नु परेन। दरखास्त दस्तुर भनेर दिएको छ यहाँनिर तपाईँहरूका लागि। दरखास्त फारम बुझाउने सैन्य पदको लागि 150 र त्यसपछि विभिन्न ट्रेड र फलोर्स पदका लागि 100 रुपियाँ। त्यसपछि तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% दरले थप हुनेछ भनेर दिएको छ। तपाईँले यो 150 को 20% तपाईँले थप हुनेछ जतिवटा समूहमा समावेशी समूहमा भर्नुहुन्छ त्यो भनिएको। त्यसपछि आवश्यक योग्यता यहाँनिर तल दिएको छ। तपाईँहरू कक्षा 8 पास गरेको हुनुपर्नेछ र 8 पास 10 र 9 पास भए तापनि तपाईँले 8 क्लास पासको सर्टिफिकेट हुनुपर्नेछ। कक्षा 10 पास भए तापनि 8 क्लासको सर्टिफिकेट अनिवार्य रूपमा लाउनु पर्नेछ भनेर दिएको छ।
तपाई कक्षा 10 मा 2 जीपीए आएकै हुनुपर्नेछ र 12 मा 12 पास गर्नुभएको छ भने तपाईले 1.6 जीपीए आए पनि हुनेछ भनेर यहाँनिर दिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर दिएको छ शारीरिक योग्यता भनेर दिएको छ। यहाँ सैन्य पदको लागि उचाइ 5 फिट 3 इन्ची हुनुपर्नेछ पुरुषका लागि, महिलाको लागि 5 फिट मात्र हुनुपर्नेछ। छाती नफुलाउँदा 32 र फुलाउँदा 34 हुनुपर्नेछ। वजन न्यूनतम 50 केजी हुनुपर्नेछ पुरुषका लागि र महिलाको लागि वजन 40 केजी हुनुपर्नेछ यहाँनिर दिएको छ। त्यसपछि ट्रेड फलोर्सका लागि यहाँनिर हेर्न सक्नुहुन्छ उचाइ 5 फिट 2 इन्ची र छाती फुलाउँदा 30, नर्मल 30, फुलाउँदा 32 रहेको छ, वजन 50 केजी यहाँनिर महिलाको पनि दिएको छ। त्यसपछि अर्को स्लाइडमा अन्य कुरा माथि लेखिएको भए तापनि मुनि 6 नम्बरमा हेर्नुहोला, यो महत्त्वपूर्ण रहेको छ तपाईको लागि। उमेर 18 पुगी 22 वर्ष ननागेको र नेपाली सेनाको बालबाला अहिले जुन नेपाली सेनामा छन् भने तिनीहरूको लागि 26 वर्ष ननागेको भनेर दिएको छ। यहाँनिर फलोर्स पदको लागि 18 वर्ष पुरा भई 26 वर्ष ननागेको भनेर दिएको छ। अन्य कुराहरू तल नेपाली सेनाका बालबाला उम्मेद्वारहरूको लागि मात्र यहाँनिर एउटा दिएको छ। यहाँनिर दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2 महिना 5 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ भनेर दिएको छ। 1 वर्ष पुरा भइसके मात्र फर्म भर्न सक्नेछन् तिनीहरूले, जुन फलोर्स पदमा रहेका छन् तिनीहरूले उपल्लो पदको लागि आवेदन दिँदा 1 वर्ष भइसकेको हुनुपर्नेछ। यो जागिर खाएको र नियुक्ति भएको 1 वर्ष भइसक्नु पर्नेछ भनेर दिएको छ। भिडियो अलि लामो भयो, तपाईँले यहाँनिर 8 नम्बरमा रहेको छ, यो तपाईँले पढ्नु होला राम्रोसँग। यहाँनिर दिएको छ तपाईँहरू दरखास्त फारम भर्न जाँदा के के चाहिन्छ भनेर यहाँ दिएको छ। त्यसपछि अलि 9 नम्बरमा पनि सानो कुराहरू त्यति दिएको छैन, त्यही पनि पासपोर्ट साइजको फोटो भन्न खोजिएको यहाँनिर। त्यसपछि 10 नम्बरमा दिएको छ परीक्षाको लागि सम्पर्क मिति, तपाईँहरूको सम्पर्क मिति 2081 2 महिना 20 गते हुनेछ भनेर दिएको छ, 11 बजे दिएको छ। त्यसपछि छनौट प्रक्रियाहरू यहाँनिर दिएको छ तपाईँहरू सामु। र त्यसपछि अर्को स्लाइड हेर्नुहोस् तपाईँले। त्यसपछि छनौट प्रक्रिया तपाईँ आफै हेर्नुहोला यहाँनिर के के हुन्छ भनेर तपाईँले थाहा पनि हुनसक्छ। त्यसपछि म सिलेबसको भिडियो पनि बनाउँछु, तपाईँले पनि हेर्नुहोला। र त्यसपछि यहाँनिर अर्को कुरा के छ भने तपाईँले अनलाइनबाट पनि आवेदन फारम भर्न सक्नुहुनेछ। यहाँनिर 14 को कमा दिएको छ, तपाईँले अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। यिनै कुराहरू दिएको छ यहाँनिर। यदि तपाईँ नेपाली सेनाको तयारी गर्दै हुनुहुन्छ भने यसै च्यानलमा जोडिनुहोला। यसै च्यानल मार्फत एकदमै फ्रीमा नै 100% कोर्सको लागि भिडियो बन्नेछ। तपाईँले कुनै इन्स्टिट्युटमा पैसा तिरेर क्लास ल्याइरहनु पर्दैन। जति पनि साथीहरूले यसभन्दा अगाडि भएको परीक्षामा पनि 100% कोर्सको लागि भिडियो बनेको थियो, फेरि आगामी दिनहरूमा पनि बन्नेछ। र तपाईँ यदि सिलेबस एउटै छ, अहिलेदेखि नै तयारी गर्छु भन्नुहुन्छ भने यसै च्यानलको प्लेलिस्टमा गएर भिडियो हेर्नुहोला। 100% कोर्सको लागि भिडियो बनिसकेको छ र सिलेबस, पाठ्यक्रम, के के प्रक्रिया हुन्छ सबै कुराहरू यसैमा भिडियो बनिसकेको छ। यसै च्यानलको प्लेलिस्टमा गएर नेपाल आर्मी भन्ने टपिक रहेको छ, त्यसलाई छनौट गरेर तपाईँले हेर्न सक्नुहुनेछ।
Thank you for watching this video. Please subscribe.